यसको प्राइस चाहिँ हामीले जम्मा 4,50,000 मात्र राखेको छौँ। यो नेगोसिएसन प्राइस हो।
ए 4,50,000 राख्नु भएको छ है।
गाडी एकदम वेल कन्डिसनमा छ।
हजुर,
यो पनि हामीले जम्मा 6,50,000 मात्र राखेको छौँ।
ए जम्मा 6,50,000मा आयो।
हजुर, 2006 मोडलको, यो 2010 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 मात्र राखेको छौँ। यो चाहिँ 1086 सिसी पेट्रोल आउँछ। यसको प्राइस चाहिँ हामीले 8,50,000 राखेको छौँ।
8,50,000 राख्नु भएको छ।
हजुर, प्राइस पनि एकदम सस्तो छ। 2010 मोडलको, यसको 9,50,000 मात्र।
कति राख्नुभयो? ए 9,50,000 मात्रै।
हजुर, यो आउँदाखेरि त धेरै महँगो थियो, अहिले त धेरै सस्तो छ यहाँ चाहिँ। यसको प्राइस चाहिँ जम्मा हामीले 11,50,000 मात्र
र धेरै लामो समयपछि हामी युनिभर्सल अटो हबमा आइसकेका छौँ र हाम्रो बिचमा हुन्छ राजेश सर। सर तपाईँलाई स्वागत छ अटो बजारमा।
राखेको। ए हजुर, नमस्कार हजुर सबैलाई।
सर आज के छ हामीसँग, कुन कुन ब्रान्डको गाडी र कतिदेखि कतिसम्मको गाडी पाउन सकिन्छ?
अहिले हामीसँग अब सबै ब्रान्डका गाडीहरू छ।
हजुर,
अब हामी यही यसै अटो बजार मार्फत हामी सबै यसको डिटेल बताउने छौँ। र हामीसँग अहिले 4-5 लाखदेखि लिएर 40-50 लाखको गाडीहरूसम्म यहाँ एभाइलेबल छ।
ए मात्र 4 लाखदेखि गाडी सुरुमा नै छ है सर।
हजुर हजुर,
अब हामी गाडी हेरेर नै कुराकानी गरौँ त सर।
एकदम भइहाल्छ। यो चाहिँ हामीले यो 1998 मोडलको निसानको सनी भन्ने गाडी हो। यो पेट्रोल भर्सनमा यो 1.3 सिसी 1300 सिसीको पेट्रोल इन्जिन हो यो चाहिँ।
हजुर,
यसको प्राइस चाहिँ हामीले जम्मा 4,50,000 मात्र राखेको छौँ। यो नेगोसिएसन प्राइस हो।
ए 4,50,000 राख्नु भएको छ है।
गाडी एकदम वेल कन्डिसनमा छ।
हजुर,
गाडी सबै कुराहरू ठिक छ। हजुरले सस्तो बजेटमा अब हजुरले गाडी खोजिरहनु भएछ भने यो एकदम बेस्ट हुन्छ। गाडी चढ्न पनि एकदम लग्जरिस छ है। 1998 मोडलको निसान सनी।
र त्यस्तै गरी ट्याक्स र इन्सुरेन्सहरू त क्लियर हुन्छ है सर।
सबै यहाँ हामीसँग भएका गाडीहरू अपडेट हुन्छ, ट्याक्स इन्सुरेन्स सबै कुराहरू।
र त्यस्तै गरी हामीले सुजुकी ब्रान्डको देख्छौँ राजेश सर है।
यो चाहिँ हामीसँग अर्को 2010 मोडलको सुजुकीको व्यागनर हो। यो न्यू सेपमा।
हजुर,
यो चाहिँ 1000 सिसीको पेट्रोल इन्जिन आउँछ यसमा। यसको प्राइस हामीले 10,75,000 मात्र राखेको छ।
न्यु सेप भन्नाले कुन हुन्छ सर यसो?
यो तपाईँको योभन्दा अगाडि 9सम्म अर्को सेप आउँछ, यो चाहिँ 10देखि यो सेप आउँछ।
हजुर हजुर,
हजुर, न्यू सेप भन्छ, यो सेकेन्ड जेनेरेसनको भनौँ न।
ए न्यु सेपमा आउँछ है। र त्यस्तै गरी कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडीहरू, बाइकहरू, स्कुटर ल्याएर एक्सचेन्ज त गर्न सकिहाल्यो सर।
हजुर, एक्सचेन्ज पनि गर्न मिल्यो। हजुर, हजुरले क्यास गर्दा पनि भयो।
र त्यसै गरी फेरि पनि हामीले यता देख्न सक्छौँ छानी छानी रोजी रोजी सुजुकी ब्रान्डको है सर।
यो चाहिँ हामीसँग अर्को सुजुकीको स्विफ्ट डिजायर ZXi हो। यो ZXi भनेको टप अप्सनै आउँछ।
ए
यो सेडानमा भयो।
हजुर,
यो 1200 सिसीको पेट्रोल इन्जिन गाडी हो। यो 2010 मोडलको स्विफ्ट। यसको प्राइस चाहिँ हामीले जम्मा 12,75,000 राखेको छ।
अप्सन चाहिँ के हुन्छ सर यसको?
यो ZXi भनेको त्यो बेलाको यो टप अप्सनै हो। यसमा एयरब्यागहरू, फुल अप्सन, तपाईँको अलुहरू सबै कुरा आउँछ, एबिएसहरू सबै कुरा आउँछ।
र त्यस्तै गरी मैले यता देखिरहेको छु टोयोटा ओल्ड is gold है सर यो।
यो 2007को कोरोला हो हामीसँग।
ए
यो जापानिज हो। यो चाहिँ एकदमै राम्रो हुन्छ। हजुरलाई सेडान लग्जरिस गाडी चढ्नुहुन्छ भने चाहिँ अब यो ट्राभलहरूमा पनि बढी युज गर्छन्। एकदम माइलेज पनि यसरी राम्रो छ यसको। यो 1500 सिसी पेट्रोल इन्जिनमा आउँछ।
हजुर सर,
यसको प्राइस चाहिँ हामीले जम्मा 13 लाख रुपियाँ राखेको छ।
माइलेज चाहिँ कति जति दिन सक्छ सर यसले?
यसले भ्यालीमा अहिले 12-13 दिन्छ।
12-13 मजाले दिन्छ है सर।
मजाले दिन्छ।
र यसको इन्जिनको अवस्था, गियर बक्सको अवस्था के कस्तो छ सर?
हामीसँग भएको गाडीहरू सबै फाइन हुन्छ, किन हामीले पहिल्यै सबै चेक गरेर सबै अपडेट गरेर राखिराखेका हुन्छौँ।
भन्नाले ढुक्क भयो हुन्छ है सर त्यसको लागि त।
एकदम
र त्यस्तै गरी हामीले विभिन्न ब्रान्डको गाडी युनिभर्सल अटो हबमा देखिरहेको छु राजेश सर। त्यसमा पनि अर्को ब्रान्डको छ है सर, त्यो कुन हो सर?
गाडी त हामीसँग यो चाहिँ हामीसँग मलेसियन गाडी हो। यो चाहिँ यो मलेसियनको पेरेडुवाको मैबी भन्ने गाडी हो।
हजुर,
यो ड्याट्सु सेरेन भन्ने गाडीको हाई कपी हो। यो चाहिँ अटोमेटिकमा हो, अटोमेटिक ट्रान्समिसनमा हो।
ए अटोमेटिकमा है सर यो। हजुर,
यो चाहिँ 1.3 1300 सिसीको पेट्रोल इन्जिन आउँछ। यो गाडी अहिलेसम्म सिङ्गल ह्यान्डै छ, राम्रो छ यो गाडी। अनि अटोमेटिकमा सबै कुराहरू छ यसमा, एयरब्यागहरू, फुल अप्सन, येलो व्हिलर, एबिएसहरू सबै कुराहरू पाउँछ हजुरले। प्राइस पनि एकदम सस्तो छ। 2010 मोडलको, यसको 9,50,000 मात्र।
कति राख्नुभयो? ए 9,50,000 मात्रै।
हजुर,
र त्यस्तै गरी हामीले छ आज छानी छानी सुजुकी ब्रान्डको गाडी धेरै छ है।
यो चाहिँ सुजुकीको सेलेरियो VXI भयो।
हजुर,
VXI भने मिड अप्सनको हुन्छ। 2015को, यो म्यानुअलमा हो। यसमा पनि अटोमेटिक पनि आउँछ यस्तोमा। यो चाहिँ हामीले 15.50 राखेको छ।
ए 15,50,000 राख्नु भएको छ।
हजुर, 2015 मोडलको।
त्यसमा पनि अटो बजार हेरेर आउनेलाई त डिस्काउन्ट छँदैछ है सर।
प्राइस नेगोसिएसन छ।
र त्यस्तै गरी हामीले अलिकति पछाडि जाउँ सर, त्यो एप्पलको लोगो देखिरहेको छु, कुन ब्रान्डको सर त्यो?
त्यो एप्पल यो त फोर्ड गाडी हो।
ए अमेरिकन ब्रान्डको।
अमेरिका फोर्ड फिगो भन्ने गाडी हो।
हजुर,
यो 1200 सिसी पेट्रोल इन्जिनमा हो। यो ZXI अप्सनमा हो। यो 2010 मोडलको। यसको प्राइस हामीले जम्मा 7,50,000 मात्र राखेको छ।
ए मात्र 7,50,000, मोडलभन्दा पनि धेरै सस्तो रहेछ है सर यो त।
हजुर, 7,50,000 हो नि। अहिले नेगोसिएसन सस्तो छ। अहिले हामीसँग सस्तो बजेटको गाडीहरू पनि थुप्रै छन्।
हजुर, र त्यस्तै गरी हामीले निसान ब्रान्डको अर्को देख्छौँ है सर।
र अर्को हामीसँग यो निसानको टिडा भन्ने गाडी हो।
हजुर,
यो चाहिँ जापानिज हो। यो ह्याचब्याकमा हो। यसमा सेडान पनि आउँछ। यो चाहिँ 1.8 1800 सिसीको पेट्रोल इन्जिन गाडी फुल अप्सनमा। यो पनि हामीले जम्मा 6,50,000 मात्र राखेको छ।
ए जम्मा 6,50,000मा आयो।
हजुर, 2006 मोडलको। यो चाहिँ एकदमै लग्जरी।
यो कतिजना बस्न मिल्यो सर? यो कति सिटर हुन्छ?
यो 5 सिटर हुन्छ। यो चाहिँ कार भयो यो भनिहालेँ।
ए 5 सिटरै हो। हजुर,
यो मिड ह्याचब्याक भन्यो। यसमा नि तपाईँको airbag, full option, alloy wheel, ABS सबै कुराहरू पाउनुहुन्छ।
सस्तो बजेटमा सबै कुरा भएको गाडी हजुरले 6.5 लाखमा।
र त्यस्तै गरी फेरि पनि हामीले अघि टोयोटाको हेऱ्यौँ, फेरि पनि टोयोटा है।
यो टोयोटा, यो चाहिँ हाम्रो सेल्स भइसकेको छ।
हजुर।
यो चाहिँ ऱ्याफो हो, यो चाहिँ सेल भइसक्यो हामी है।
ए भन्नाले यो सेल भइसक्यो।
यो बुकिङ भइसक्यो
ए यदि यस्तै गाडी चाहियो भने हजुरलाई सम्पर्क गर्न सके सर?
एकदम मजाले। हाम्रो लोकेसनमा, हाम्रो तिनकुनेमा रहेको लोकेसनमा आएर हजुरले यहाँ गाडी आएर हेरेर चोइस गर्न सक्नुहुन्छ।
के छ सर अहिले फाइनेन्सको सेवा सुविधा के कस्तो छ सर?
फाइनेन्स चाहिँ हाम्रो 13-14देखिको गाडीहरू चाहिँ हामीले फाइनेन्स गरिदिइरहेका छौँ।
हजुर।
अब यसको लागि चाहिँ हजुरको डकुमेन्टहरू चाहिँ राम्रो भयो भने फाइनेन्स पनि गर्न सकिन्छ।
यदि कस्टमरको डकुमेन्ट राम्रो भयो भने तपाईँको कति दिनसम्ममा चाहिँ फाइनेन्स हुन्छ सर?
म्याक्सिमम् वान विक भइहाल्छ।
1 विकमा भइहाल्छ है। र त्यस्तै गरी हामीले फेरि पनि देख्न सक्छौँ टोयोटा ब्रान्डको गाडी पनि आज छानी छानी छ है।
यो चाहिँ हामीसँग यो पनि यो टोयोटा कोरोला रहेको छ। अघिको चाहिँ अलिकति पुरानो सेप भने यो अलिक न्यू सेपमा हो। यो चाहिँ 1.6 1600 सिसीको पेट्रोल इन्जिन आउँछ यो चाहिँ। यो पनि एकदमै राम्रो हुन्छ हजुरलाई, एकदम लग्जरिस टाइपको गाडी सेडान चल्नुहुन्छ भने त यो एकदम बेस्ट छ। न्यू सेपमा गाडी एकदमै राम्रो छ, बलियो पनि हुन्छ। यो 2007को हो यो पनि।
ए 7को है सर यो
यसको प्राइस चाहिँ हामीले 13,50,000 राखेको छ। हजुर, प्राइस मिल्छ, एक्सचेन्ज पनि हुन्छ हजुर।
13,50,000, त्यसमा पनि नेगोसिएबल छँदैछ र एक्सचेन्ज पनि छँदैछ है सर। र त्यस्तै गरी अब हामीले अलिकति हाई मोडलको गाडी हेर्छौँ है सर।
यो चाहिँ हामीसँग निसानको किक्स, यो चाहिँ डिजेल अप्सनमा हो।
हजुर
यो 1450 सिसीको डिजेल आउँछ। यो XB भन्ने हो। यसमा नि सबै फिचर्सहरू हुन्छ, AC, power steering, airbag, full option हो यो पनि। यो 2020 मोडलको हो।
हजुर,
यो चाहिँ यसको प्राइस चाहिँ हामीले 32,50,000 राखेको छ। हजुर,
32,50,000 राख्नुभयो सर। र यसमा पनि नेगोसिएबल दिइहाल्नुपर्छ। र के छ सर, अब एउटा कुरा त पटक पटक हामीले सोध्नै पर्ने हुन्छ है, एक्सिडेन्टको विषयमा के छ सर यो?
प्राइस मिल्छ हजुरलाई। हजुर, अन्त त्यस्तो गाडी हामीले एक्सिडेन्ट गाडी भएको गाडीहरू त ल्याउँदैनौँ, हामी आफै सबै हामीले चेक गरेर ल्याएको हुन्छ।
हजुर।
अब तपाईँहरूलाई त्यस्तो कुनै अझै डाउट छ, तपाईँले आफ्नो पार्टबाट पनि गाडी चेक गरेर देखाएर हजुरले डिसिसन लिन सक्नुहुन्छ।
ए भन्नाले कस्टमरलाई एक्सिडेन्टको विषयमा युनिभर्सल अटो हबमा आएपछि ढुक्क हुन्छ है सर?
त्यसको लागि त्यो वारेन्टी नै गरिदिन्छौँ हामी एक्सिडेन्टको कुराहरूमा, होइन, एकदम ढुक्कै गरेर।
ढुक्कै छ है सर। र त्यस्तै गरी अब एकदम हाई मोडलको गाडी देख्दैछु।
यो चाहिँ 2023 मोडलको ब्रेजा, यो चाहिँ स्मार्ट हाइब्रिडमा हो होइन, 1.5 पेट्रोल इन्जिन हो यो चाहिँ। यो चाहिँ ब्याट्री र पेट्रोलको कम्युनिकेसनमा चल्छ यो गाडी चाहिँ।
हजुर हजुर सर,
यो 2023 मोडलको फुल्ली लोडेड हो। यसको प्राइस चाहिँ हामीले 45,50,000 राखेको छ।
45,50,000 सर।
हजुर,
र यसलाई त मजाले फाइनेन्सको सेवा सुविधा त भइहाल्छ है सर।
हुन्छ, यो सबै मैले भनिहालेँ, 13-14देखिको गाडीहरू हामीले सबै गाडीहरू फाइनेन्स हुन्छ। यो त झन् 23को भइहाल्यो।
र डिजल र पेट्रोल मात्रै नभएर आज युनिभर्सल अटो हबमा चाहिँ मैले इभी गाडी पनि देख्दैछु है राजेश सर।
इभी पनि छ। यो चाहिँ टाटाको नेक्सन हो, 2023 मोडलको लक्स भन्ने हो यो चाहिँ।
हजुर हजुर
यसमा सनरुफहरू सबै कुराहरू आउँछ। यसको चाहिँ 280 हुन्छ यसको रेन्ज होइन।
हजुर,
गाडी अहिलेसम्म सिङ्गल ह्यान्ड छ, राम्रो छ गाडी। 98% ब्याट्री हेल्थ पनि छ यो गाडीको। 2023को हो यो। यसको प्राइस हामीले 30 राखिरहेको छ, 30 लाख।
ए 30 लाख रुपियाँ राख्नु भएको छ है।
हजुर,
र कस्टमरसँग भएका डिजेल पेट्रोल गाडी ल्याएर यो साट्नु पनि सकियो सर।
मजाले एक्सचेन्ज गर्न मिल्यो हजुरले, एक्सचेन्ज फाइनेन्स गर्न मिल्यो।
र त्यस्तै गरी अर्को गाडी देख्छु, मलेसियन ब्रान्ड होइन सर यो?
यो मलेसियनको प्रोटोन साँगा भन्ने हो, यो सेडान भइहाल्यो यो पनि।
हजुर।
यो पनि मलेसियनको गाडी हो। यो चाहिँ तपाईँको 1300 सिसी पेट्रोलमा आउँछ। यो अटोमेटिक हो।
ए अटोमेटिकमा है सर?
गाडी अहिलेसम्म चलेको छैन, 2021 हो, जम्मा तपाईँको 13,000 किलोमिटर मात्र, 13,000।
ए मात्र 13,000 मात्रै?
गाडी ब्रान्डेड कन्डिसनमै छ।
हजुर।
अब नयाँ आउँदा त धेरै महँगो थियो यो गाडी, अहिले हामीले जम्मा 19,50,000 राखेको छ।
यसको रेन्ज कति जति सर चाहिँ माइलेज कति होला यो?
यो त पेट्रोल हो, यसले तपाईँको यहाँ भ्यालीमा 10-11 दिन्छ।
10-11 राम्रोसँग दिन्छ है सर अटोमेटिकमा है।
अटोमेटिकमा भयो यो। हजुर, लग्जरिस हो, लग्जरी सेडान गाडीहरू प्रायः लग्जरिसमै उयो हुन्छ, गाडी राम्रो छ हजुर।
र चलाउन पनि एकदम सहजै होला यो। र त्यस्तै गरी हामीले देख्न सक्छौँ टाटा ब्रान्डको गाडी है सर यो?
यो चाहिँ हामीसँग टाटाको नेक्सन हो यो पनि। यो चाहिँ पेट्रोलमा हो, अघि इभीमा देख्नुभयो, यो चाहिँ पेट्रोल हो, 1200 सिसी 2021को।
ए पेट्रोल भयो। हजुर।
यो पनि अटोमेटिकमा हो, यो अटोमेटिक अटोमेटिक पनि छ हामीसँग गाडी, सबै छन्, म्यानुअल पनि छ, अटोमेटिक हो।
ए यो पनि अटोमेटिक है। आज त धेरै जसो अटोमेटिकै छ है सर। हजुर
यो चाहिँ अटोमेटिक भयो, 1200 सिसीको पेट्रोल आउँछ।
हजुर,
यो फुल्ली लोडेड हो यो पनि 2021को। यसको प्राइसमा हामीले 32 राखेको छ, 32 लाख।
32 लाख राख्नु भएको छ है सर।
हजुर,
र त्यस्तै गरी हामीले अलिकति कम बजेटको नै होला मेरो विचारमा।
यो चाहिँ हामीसँग अर्को कोरियन गाडी हो। यो चाहिँ कियाको पिकेन्टो भन्ने गाडी, यो चाहिँ 2009को हो।
हजुर,
यो पनि राम्रो छ गाडी, यो पनि सानो, हजुरलाई चल्न बेस्ट छ यो पनि। अब यो चाहिँ 1086 सिसी पेट्रोल आउँछ। यसको प्राइस चाहिँ हामीले 8,50,000 राखेको छ।
8,50,000 राख्नु भएको छ सर।
हजुर,
र त्यस्तै गरी अर्को हामीले फेरि पनि देख्छौँ मलेसियन ब्रान्डै हो सर यो पनि?
यो चाहिँ होइन, यो फ्रेन्च गाडी हो, यो फ्रान्सको हो।
ए यो फ्रेन्च हो सर यो?
हजुर, यो पनि एकदम सेडान लग्जरिस चढ्नुहुन्छ नि, यो पनि एकदमै राम्रो छ। यो पनि अटोमेटिकमा आउँछ।
ए
यो 2000 सिसीको पेट्रोल इन्जिन हो यो चाहिँ होइन, अटोमेटिक भयो।
हजुर,
अब यो 2012को हो। यो पनि हामीले 19 लाख रुपियाँ राखेको छ यसको प्राइस।
19 लाख राख्नु भएको छ सर।
हजुर, यो फ्रेन्च गाडी हो, यो PZ 408 भन्ने गाडी हो यो चाहिँ।
र यसको के छ सर माइलेजको कुरा गर्नुपर्दा कति जति पाउँछ?
यसले यहाँ भ्यालीमा चाहिँ यसले 10 दिन्छ, हाईमा चाहिँ अलिक बढी दिएला।
हजुर
गाडी चाहिँ एकदम लग्जरिस, हजुरले एकदम चढ्नुहुन्छ भने चाहिँ एकदम फाइन छ गाडी चाहिँ राम्रो।
अनि यसको सर्भिस सेन्टरहरू सबै यही छ, मजाले छ है सर।
छ, मजाले छ, काठमाडौँमा छ।
युनिभर्सल अटो हबमा तपाईँले छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी देख्दैछौँ र अर्को ब्रान्डको गाडी हाम्रो राजेश सरले देखाउनुहुन्छ।
हजुर हजुर। यो चाहिँ हामीसँग कोरियन गाडी, यो चाहिँ स्याङयोङको काइरन भन्ने गाडी हो।
ए हजुर
यो चाहिँ कोरियन गाडी हो। यो चाहिँ डिजेल इन्जिन हो। यो पनि 2000 सिसीको। यसमा चाहिँ मर्सिडिजको इन्जिन आउँछ 2000 सिसीको।
हजुर,
यो 2013 मोडलको फोर व्हिलमा हो यो चाहिँ।
ए सर
यो आउँदाखेरि त धेरै महँगो थियो, अहिले त धेरै सस्तो छ यहाँ चाहिँ। यसको प्राइस चाहिँ जम्मा हामीले 11,50,000 मात्र राखेको छ। हजुर, 2013 मोडलको फोर व्हिल फुल अप्सन, सबै फ्युचर भएको, सस्तोमा एक्सयुभी चल्नुहुन्छ नि, यो पनि ठिक छ हजुरको।
11,50,000मा आयो है सर, 4 व्हिल ड्राइभको। हजुर, फुल अप्सन। र त्यसै गरी अब हामीले फेरि पनि देख्न सक्छौँ किया ब्रान्डको गाडी छ है यता।
यो पनि कोरियन हो, यो कियाको रियो भन्ने गाडी हो, यो पनि सेडानमा। यो चाहिँ 1400 सिसीको पेट्रोल इन्जिन आउँछ, गाडी राम्रो छ। यो पनि 2011 मोडल हो यो चाहिँ।
हजुर,
यसको प्राइस चाहिँ हामीले 9,50,000 मात्र राखेको छ।
9,50,000, धेरै सस्तोमा आयो है सर यो कियाको अहिले।
हजुर, त्यसमा पनि नेगोसिएबल। अब अहिले त सबै घटेको छ प्राइसहरू, अब यो पनि सस्तोमा।
के छ यसको पार्ट्सहरूको कुरा गर्नु पर्दाखेरि केही प्रब्लम छैन है?
हजुर, पार्ट्समा त्यस्तो कुनै प्रब्लम छैन, पार्ट्सहरू बजार गाडी धेरै आएको छ, यो पनि पार्ट्सहरूमा त्यस्तो केही प्रब्लम छैन, गाडी कन्टिन्यू चलिरहेकै छ होइन।
हजुर। र त्यसै गरी छानी छानी रोजी रोजी हामीले फेरि पनि देख्छौँ निसान ब्रान्डको गाडी छ है।
यो चाहिँ निसानको सनी हो, यो चाहिँ सुपर स्यालोन, यो चाहिँ जापानिज गाडी हो।
हजुर,
यो चाहिँ 1600 सिसी पेट्रोलमा आउँछ सेडानमा। यो पनि एकदम लग्जरिस टाइपको गाडी हो, 2010 मोडलको यो चाहिँ। यसको प्राइस चाहिँ हामीले जम्मा 11,50,000 राखेको छ यो पनि।
सरले 1600 सिसीको भन्नुभयो सर, यसको वार्षिक ट्याक्स चाहिँ कति जति पर्न आउँछ सर यो?
हजुर, यो 2010को भनेपछि यसको 28 या 30,000 समथिङ त्यस्तै हो ट्याक्स।
र त्यस्तै गरी अब हामीसँग भएका विभिन्न ब्रान्डको गाडी राजेश सरले देखाइराख्नु भएको छ, यो मध्येमा पनि हाम्रो कुनै पनि गाडी त ग्यारेजमा नि हुनसक्छ, कुन कुन छ सर?
हजुर, अरू पनि छन् मेन्टेनेन्समा गाडीहरू छन्, अलिअलि हामीले गर्नुपर्ने कुराहरू सबै गरिरहेछौँ।
हजुर हजुर।
अब हजुर एकचोटि भिजिट गरेर हामीसँग तपाईँलाई कुन गाडी मनपर्छ हजुरको चोइसले गाडी लान सक्नुहुन्थ्यो।
र त्यस्तै गरी सरले देखाउनु भएका विभिन्न ब्रान्डका गाडी लिनको लागि अथवा टेस्ट ड्राइभ गर्नको लागि हजुरहरूको प्लिज लोकेसन र हजुरको नम्बर भनिदिउँ न।
लोकेसन चाहिँ हाम्रो तिनकुने, काठमाडौँ तिनकुने, युनिभर्सल अटो हाम्रो चाहिँ मेन रोडबाट थोरै भित्र पर्छ, 50 मिटर जति अगाडि तपाईँले हजुरको लन्डन कलेज या पेन्टागन कलेज भनेर देख्नुहुन्छ, त्यहाँबाट 50 मिटरभित्र आउनुभयो भने हाम्रो बोर्ड देख्नुहुन्छ।
हजुर हजुर,
र मेरो नम्बर चाहिँ हजुरको 9851016831 र हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ 4112291मा हजुरले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
जुनसुकै समयमा पनि कन्ट्याक्ट गर्न सके सर।
मजाले हाम्रो यहाँ 8 बजे, बिहान 8 बजीदेखि ओपन हुन्छ, बेलुका 7 बजीसम्म हाम्रो यहाँ खुल्ला हुन्छ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ए हस्, हुन्छ।